चाहिँ मेरो डेस्टिनेसन भनेको बानेथोक देउराली हो। यो उकालो चाहिँ नेक्स्ट लेभलकै रहेछ यार। साँझ पऱ्यो कि रात पर्न थाल्यो, तनाव भयो। आइज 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 आइज, ऊ लोट, मलाई बाटो छोड नि, मलाई लोट आउँछ तैँले। रात परिसक्यो, कसरी हो अब, स्क्याम हो। अब म यही बाटो फर्किँदैछु। बत्तीले आए आधी घन्टा धान्दै हुन्थ्यो यार। बाटो बिराएँ कि के हो यार, कता आयो कता आयो थाहै भएन यार। है तेरि यार, बाटो बिराएको बिराइ भएर टेन्सन भयो यार। के भएको म आज धन्नै भइदिएर यार। खरायो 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 खरायो, लाइटले हल्का धक्का धक्का देला जस्तो छ है गाइज। अब 2 मिनट मात्रै गयो भने म तल पुगिहाल्छु क्या। Finally guys, this is our Rambachha Bazaar. लाग्यो अब तिरासीबाट उकालो। बाटो चाहिँ अति ठाडो हो क्या। अब चाहिँ अफरोड सुरु भयो है गाइज। ल साथी हो, म चाहिँ धरमपानी आइसकेँ। पानी त सुकेछ कि के हो, पानी चाहिँ भरेर जाउँ भनेको त। हेलो एभ्रिवान, सबैजनालाई मेरो नमस्कार। Welcome back to my new video होइन। अहिले चाहिँ म धरमपानी भन्ने ठाउँमा आइसकेँ। आज चाहिँ मेरो डेस्टिनेसन भनेको बानेथोक देउराली हो। तर टाइम गइसक्यो यार, 6:15 भइसक्यो। घाम पनि डुब्ने बेला भइसक्यो। हेरौँ पुग्छ कि पुगिन्छ कि पुगिन्न। र यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो रामबाछा बजार। सन चाहिँ अब लगभग लगभग यतापट्टि सनसेट हुन थालिसकेको छ क्या, यस्तो भइसकेको छ होइन। अब टाइम कति हुन्छ हेरौँ, सकेसम्म पुग्छु। ल हेर्नु है हाम्रो रामबाछा बजार ब्याकग्राउन्डमा। घाम डुबिसक्यो, 6:30 भइसक्यो। म अझै उकालो उक्लिँदैछु, माथि पुगेको छैन। टाइम पुग्दैन होला जस्तो छ आज बान्थोक देउराली पुग्न। हैट, यो उकालो चाहिँ नेक्स्ट लेभलकै रहेछ यार। गाह्रो छ नि यो ठाडो उकालो यार। बान्थोक पुग्न कति बेर लाग्छ अब? टाढै छ। ल ठिक छ। ल फाइनल्ली म चाहिँ मन्स्याङकोट जाने बाटोको जङ्सन आइपुगेँ। राइटबाट जान्छ मन्स्याङकोट भने यताबाट बानेथोक जान्छ। टाढै छ भन्छ फुच्चीहरूले यार। साँझ पऱ्यो कि रात पर्न थाल्यो, तनाव भयो। पानीले खोलेको बाटो चाहिँ दाइहरूले माटो हालेर टक्क ट्र्याक्टरले पेल्दै हिँड्छ कि। 3-4 चोटि ओहोरदोहोर गरिसक्यो बिचरा। अगाडिको दाइले बेल्चालाई माटो हालेको हाले हुनुहुन्छ, यो दाइले फेरि माडेको माडे। आइज त भन्नुभयो दाइले। अब म जाने चाहिँ कहाँबाट त नि, ढुङ्गा रहेछ यार। साँझ झमकै परिसक्यो र म चाहिँ उक्लिँदैछु। आज चाहिँ रात पर्ने भयो ल, तर आएपछि पुगौँ जस्तो चाहिँ भइरहेछ, त्यही भएर गइरहेको छु। हेरौँ। ओहो यार, यति सिधा बाटो आएको त क्या आनन्द भयो यार। आ बोटे काले आइज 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 आइज, ऊ लोट। गुड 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 गुड, हिँड हिँड हिँड, अगाडि हिँड। ओहो ओह्रालो आयो। ल ल हिँड हिँड हिँड। कहाँसम्म जाने यस त? हँ कालु, कहाँसम्म जाने हो त? छोड मलाई बाटो छोड, मलाई बाटो छोड नि, मलाई लोट आउँछ तैँले। त मसँगै जाने हो? हँ काले, आइज आइज। रात पऱ्यो नि त गाइज, तनाव हुने हो नि त यार। फर्किने हो नि, तर मलाई चाहिँ पुग्नै मन लाग्यो। झ्याउ किरी झ्याउ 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 कराइसक्यो यार। ओहो बान्थोक त वहाँ पर यार अझै यार। रात परिसक्यो, कसरी हो अब? यति उज्यालो भए पनि पुगिन्थ्यो क्या। अब त समय ढल्किँदै गएपछि त कहाँ उज्यालो हुन्छ नि यार। सातै भइसक्यो अनि स्क्याम हो। अब म यही बाटो फर्किँदैछु। बत्तीले आए आधी घन्टा धान्दै हुन्थ्यो यार। बिजोग भयो बिजोग, के गर्नु, यति त नजानु पर्ने रहेछ यार। गइहाल्यो है, के गर्नु त। धेरै भयो यो लाइट युज नगरेको। पहिला पहिला त मजाले दिन्थ्यो एक घन्टा जति ब्याकअप, अहिले युजै गरिरहेको छैन। त्यो के छ कसो छ यसको ब्याकअपै थाहै छैन क्या। अलि भ्याउनु नपाइने कि बत्तीमा यार।
बिजोग रमाइलो भयो गाइज। ओहो यार, नाइट राइडको फर्स्ट एक्सपिरियन्स पनि भयो यार। मजा त मजा आयो, तर लाइटले साथ दिनु पऱ्यो गाइज। लाइटले साथ दियो भने त भ्याउँदो रहेछ। तर यो कति बेरसम्म हो बाटो बिरायो कि के हो यार, कता आयो कता आयो थाहै भएन यार। यस्तो बाटो आएको थिएन म, बाटो त हो कि नै हो कि नै यार, यो त होइन क्या यार, उडा भयो नि त यार। मेसो न हात्तीसँग हिँडे जस्तो भयो यार, बाटो बिराएको बिराइ भएर यार। है तेरि यार, बाटो बिराएको बिराइ भएर टेन्सन भयो यार। अब यो बाटो चाहिँ गइन्छ अब, बल्ल याद आयो। लाइट के भयो फेरि, कतापट्टि फर्कियो लाइट यार। ल यो टाइम न बिटाइम टाइम नमिलाएर हिँडेपछि यस्तै हुन्छ क्या। तर रमाइलो छ है गाइज, अँध्यारो छ तर रमाइलो भइरहेछ। अलिकति डर के भयो भन्दा फेरि यस्तो झ्याप्पा आइदियो भने टेन्सन हुने क्या। बत्तीले नि कति टिकाउँछ भन्ने कुरा हो। अनि हे यो छोटो घुम्ती चाहिँ ए देख्दै नदेखिने रहेछ क्या। धन्न नाइट भिजन चस्मा लगाएको त्यसले जरो सपोर्ट गर्दो रहेछ यार, लो लाइटमा पनि ठ्याक्क देखिने रहेछ। पारी बाबा कस्तो रमाइलो देखेको, यस्तो पो हो त। तर लाइटले अलि भ्याएन क्या, प्याचामा लोट्यो भने त टेन्सन भयो नि त यार। ऐसे अब त म 15 मिनटमा घरै पुग्छु नि यति भएपछि त। कस्तो बाटो अलमल्लेर यार, अँध्यारोमा केही त मेलो मेसै नहुने, कतातिर कुन बाटो भनेर यति मात्रै देखिन्छ होइन। ल मन्साङकोट जाने बाटो तिमी आइसक्यो। अब त बाटो त मैले जति झुकाएँ नि झुकिन्न अब त। लाइट पनि कम कम भइसक्यो केटा, अब ढिलो नगरी हिँडिहाल्नुपर्छ अहिले। तल अफ गर्छ, 5 मिनट टेक्दियो त यार लाइट, 5 मिनट तल झरिहाल्छु म। यस्तो बाटो बिराइरहेको ल अँ त के भएको म आज धन्नै गइदिएर यार। कता हो मा यता रहेछ यार बाटो, त्यो सुइँ भिरतिर गइहाल्ला यार। अहिले लाइटै कम भइसक्यो कि। ल है गाइज, हाम्रो रामबादशाह बजार पनि देखियो है। राति राइड गर्न नि मजै छ क्या यार। खरायो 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 यार, जङ्गली अगाडि अगाडि भाग्दै त गजब हुने। लाइटले हल्का धोका धोका देला जस्तो छ है गाइज। लाइटले धोका दियो भने त बिजोग रमाइलो हुन्छ नि फेरि यार। यस्तो मात्र अब 2 मिनट मात्रै गयो भने म तल पुगिहाल्छु क्या, टेन्सन छैन। यो साइकलको भाइब्रेसनले गर्दा लाइट यता यता सरेको जस्तो लाग्यो। हुन त यो डिम भएर हो क्या, अलि म नदेखेको। Focus focus concentrate. भन्दा सपोर्ट दियो यार लाइटले, दियो दियो। यति भएपछि त आइहाल्यो नि अब त। अब त आइयो नि त। कस्तो झन् झिलिमिलीले यार, आँखा बिराएको। ल त फाइनल्ली आइयो त तिरासी बजार। क्या तनाव भयो एकछिन त यार, बत्तीले बत्ती अँध्यारो भएर। ल त झऱ्यो है त गाइस, लाइटले पनि धन्नै यति साथ दियो। अब त डिमै भइसक्यो, केही देख्दैन यसले। Dim your light please. Finally guys, this is our Rambadshah Bazaar. हाम्रो रामबादशाह पुल अनि रामबादशाह बजार है गाइस। बहुत थकाइ लाग्यो यार,
फर्किनु भयो? ल ल ल हो र,
बल्ल यार लास्ट ढिलो भयो नि त यार, पुग्नै लाग्यो क्या 1.5 घन्टा।
ठिक छ, हो र।
उहाँ बान्थोक देउराली पुगेर आइदिएको के, जान्छु जान्छु भन्न भन्नु वहीँ पुग्यो।
उहाँ बान्थोक देउराली त्यो उता मासकोटबाट मुनि देख्ने त्यहाँ पुगेको।
अँ क्या देउ अँ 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 जान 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 मन लाग्यो, वहाँ पुगेर रात पऱ्यो यार। धन्न बत्तीले साथ दियो। ल है त गाइज, श्रीनगर टोल पनि आइयो। हत अति थकाइ लाग्यो आज, धपडी भयो क्या टाइम नभएर। आजको राइड चाहिँ लास्ट वाइल्ड नै भयो यार। ल यस्तो अँध्यारोमा चाहिँ फर्स्ट टाइम नै हो होइन राइड गरेको। अब टाइम क्यालकुलेसनै भएन क्या मेरो, के भयो के भयो होइन। अब उता गएपछि फर्किहाले पनि हुन्थ्यो, तर म पुग्छु पुग्छु भनेर बान्थोक पुगेर आइहालेँ होइन। आउँदाखेरि चाहिँ अलिकति रिस्क हुन्छ कि रातिको बेलामा हिँड्नलाई होइन, त्यही भएर डर डर लागिरहेको थियो।
तर ठिक छ, घर आइयो सेफली होइन। सो आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु त। ल guys, bye bye, see you on next video है त। ल बाई बाई।